सारङ्गीको तार रेटी बनाएको धुन, त्यही धुनमा रचेको गीत भाइ बहिना हौ सुन।
उम्,
थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी। यो भकुण्डो जस्तै जति तपाईँले अध्यादेश इत्यादि के के ल्याउनुहुन्छ, निषेधाज्ञा ल्याउनुहुन्छ, यो रेट्न खोजेको हो सारङ्गीको तार जस्तै यो उति नै बढी बज्छ। यो चरणहरू हामीले पार गर्नै पर्छ।
उम्,
यसमा कोही कति पनि विचलित नहुनु भए हुन्छ। विश्वको कुनै पनि देशमा अहिलेसम्म यथास्थितिवादी र परिवर्तनकामी बीचमा भएको लडाइँमा कहिल्यै पनि यथास्थितिवादीले संसारमै जितेका छैन।
उम्, उम्,
ढिलो जन्मिएर कोही युवा हुँदैन, ढिलो जन्मिनु कुनै योग्यता होइन। तिम्रै हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ, किनकि जनताले अति दुःख पाए। नेता र प्रधानमन्त्रीहरू जाँदा चोर आयो भन्ने नारा लाग्छ, राजा जाँदा जय जयकार मात्रै हुन्छ। ढुक्क हुनु होला है, यहाँ यो अन्तिम यही हो भन्ने कुरा हुँदैन नि जनआन्दोलनमा।
उम्, हजुर।
यस्तै स्वतन्त्र राजावादीहरू पनि छन् जो देशमा राज संस्था चाहिन्छ भन्छन्।
उम्,
सच्चा कम्युनिस्ट चाहिँ नेपालमा महेन्द्र हो भनेर भनेका थिए माओले।
हजुर।
राष्ट्रको आयुको सामु 100 वर्षको समय अवधि केही पनि होइन। जनताको चाहना त पुरै राजा ल्याउने छ। आन्दोलनबाटै आउने हो भने समझदारी हुँदैन। आन्दोलनबाट जित्तिन्छ भने लचिलो कोही किन बन्छ? यो 2 दिन बाँच्ने तपाईँको चाहिँ जुनीमा अति धेरै लोभ मान्छेले गर्न हुन्न कि।
उम्,
कमल थापाज्यू, राजेन्द्र लिङ्गदेनज्यू पनि एमालेलाई भोट हाल्न सक्नुहुन्छ,
हजुर। उम्,
एमालेको सरकारमा जान सक्नुहुन्छ,
उम्,
उहाँ एमालेको चुनाव चिन्ह सूर्यबाट उठ्न सक्नुहुन्छ,
उम्,
तर राज संस्थाका लागि एकै ठाउँमा आफ्नै मातृविचार भएकाहरूसँग उभिन सक्नुहुन्न।
उम्,
किन? राजनीति त्यो होइन, यो अराजनीति हो। हामीलाई चाहिँ पाखा लगाउने प्रयत्न राज संस्थाबाट भएको छ भन्ने नेपाली कङ्ग्रेसको बुझाइ हो। अहिले अख्तियारका प्रमुखहरू हेर्नुहोस्, आफैमा भ्रष्टाचार। यो तपाईँको चाहिँ भुटानी शरणार्थीको मुद्दामा मैले बहस गरेको छु अहिलेको प्रमुख आयुक्तको विरुद्धमा, सिधा सिधा प्रमाण छ।
उम्, हजुर। एकाएक कसले नेतृत्व लिने, कसले चाहिँ राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई लिएर सडकमा मूल कमान्डर बन्ने भन्ने केही बिचमा त्यो कमान्डर बन्नुभएको छ पूर्व पञ्चायतका अध्यक्ष नवराज सुवेदी। र उहाँलाई को नेतृत्व लिएर राजावादीहरू एक ठाउँमा भेला भए भोजनगिरियामा, तर कमल थापा, राजेन्द्र लिङ्गदेन मैले तपाईँलाई पनि त्यहाँ देखिनँ। जसले वकालत गरेका मान्छेहरू पनि त्यो भेलाभन्दा बाहिर थिए। खैर तपाईँ समय भएर नभएर आउनु भएन के हो? नवराज सुवेदीको नेतृत्वमा तपाईँ त्यो हलभित्र किन रहनु भएन?
एउटा विनम्रतापूर्वक निवेदन गर्छु, त्यो हलमा म थिएँ। त्यो हलमा म सुरेश आचार्यज्यू, जो त्यति बेला गाउँ फर्क राष्ट्रिय अभियानको नेतृत्वकर्तामध्ये एक हुनुहुन्थ्यो, यज्ञप्रसाद आचार्य उहाँको छोरा, जो 2051 सालसम्म राजप्रासाद सेवामा
हजुर।
नै हुनुहुन्थ्यो। राजप्रासाद सेवामा सिधै नियुक्त गर्ने गरिन्थ्यो पहिला। लोकसेवा आयोग उत्तीर्ण गरेर राजप्रासाद सेवाको जागिर खाने पहिलो मान्छे हुनुहुन्छ सुरेश आचार्य।
हजुर।
र उहाँ 51 सालसम्मै नेपाल टेलिभिजनको पनि समाचार सम्पादन समूहमा पनि हुनुहुन्थ्यो। पत्रकार महासङ्घको अध्यक्ष सुरेश आचार्य होइन है, उहाँ सँगै म बसिरहेको थिएँ। अरू पनि धेरै साथीहरू थिए, पत्रकार साथीहरूसँग पनि कुराकानी भयो, भेटघाट भयो, राम्रोसँग बसेर पुरै समय कार्यक्रम हेरेर आएँ।
ए तपाईँ हलमा हुनुहुन्थ्यो? हजुर।
र यो कार्यक्रम हुनुभन्दा केही दिन अघि पनि उहाँको घरैमा बसेर, नवराज सुवेदीज्यूको घरैमा बसेर खेमराज छेडाज्यूहरू लगायतसँग कुराकानी गरेरै आएको हो।
हजुर।
र मैले मेरो क्षेत्र कानुन हो, न्याय हो, म कन्टेन्टमा काम गर्ने मान्छे हो, दस्तावेजमा बोल्ने र दस्तावेज तयारी गर्ने काममा मेरो इनपुट रहन सक्छ, म त्यो काममा लागिरहेको छु।
हजुर।
त्यसो भएको हुनाले मलाई समितिमा नराखिदिनु होला। मलाई थाहा छ धेरै मान्छेहरू म परिनँ भनेर गुनासो आउनेछ हजुरलाई, त्यसैले त्यो ठाउँमा अरू कसैलाई राखिदिनु होला भनेर मैले उहाँलाई भनेकै कुरा अहिले पनि नवराज सुवेदीज्यूलाई यहाँले सोध्नुभयो भने स्वागत नेपालले त्यसो भन्नुभएकै हो भनेर भन्नु नै हुनेछ।
हजुर। तपाईँ समितिमा बस्न किन चाहनु भएन स्वागतजी?
अब
किनभने केशरबहादुर विष्टले पनि कार्यक्रममा आएर समितिमा म बस्दिनँ, यो समिति मलाई आवश्यक छैन भन्नुभएको थियो।
होइन
खैर उहाँसँग संवादमा मैले के पाएँ भने समितिमा आउनुभन्दा अगाडि हामीसँग सल्लाह नगरिकन समितिमा राखेको कुरा स्वीकार्य हुँदैन भन्ने कुरा केशरबहादुर विष्टको भनाइबाट मैले पाएँ।
होइन मैले यसो होइन होइन
तपाईँको पनि त्यही हो कि के हो?
यसो छ, उहाँहरूले सल्लाह नगरी राखियो भन्नुभयो, मैले सल्लाह गरेर मलाई नराखिदिनु होला। मैले गर्ने काम चाहिँ यसको कन्टेन्टमा हो, दस्तावेजमा हो, म त्यो काम गरि नै रहेको छु। यो भेलाभन्दा पूर्वको छलफलहरूमै उहाँको घरैमा बसेर कुराकानी गरेको भएको हुनाले मैले उहाँलाई प्रष्टतापूर्वक मेरो कन्ट्रिब्युसन यतातर्फ छ, त्यसैले सबैलाई मिलाएर चाहिँ अरू कसैका गुनासाहरू होलान्, त्यसो गर्नुभयो भने राम्रो हुनेछ भनेर भनेको।
हजुर।
उहाँहरूले बस्नलाई सल्लाह भएन भनेर अस्वीकार गर्नुभयो भने मैले सल्लाह गरेर, सबैलाई थाहा छ नि, मैले गर्ने काम त न्यायको चाहिँ कानुनको काम भएको हुनाले मैले त्यो क्षेत्रबाट काम गर्छु।
हजुर।
अबको धेरै पाटाहरू छन्, त्यसमा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यो दोस्रो चरणको काम हो।
हजुर।
यसैले त्यहाँ हाम्रो अरू धेरै विज्ञ प्राज्ञहरू हुनुहुन्छ र उहाँहरूको एउटा कनिष्ठ सदस्य, म त सबैभन्दा जुनियर न हुँ होइन र, त्यो भएको हुनाले जुनियर मान्छेले त्यस्तो धेरै कुरा खोज्न हुन्न र योगदान पुर्याउनका लागि मान्छेलाई पद चाहिन्न। मैले अहिलेसम्म जे जे काम गरेको छु, एमसिसीका विरुद्ध अदालतमा लडेको कुरा, यो फास्ट ट्र्याक इन्डियनलाई बुझाउन लागेको बेलामा फिर्ता गर्ने कुरामा होइन, ओम हटाएको थियो सरकारले, त्यो निर्णय खारेज गर्ने कुरामा, यी धेरै कामहरूमा के सङ्गठन छ र पार्टी छ र के पनि छैन नि, तर योगदान गर्न सकिन्छ।
हजुर। त्यसो भए तपाईँलाई स्वीकार्य छ नवराज सुवेदीको नेतृत्व आन्दोलनको लागि?
मेरो लागि चाहिँ मैले त्यहीँ पनि गएर भनेको थिएँ, अन्यत्र पनि मैले भनेको थिएँ, अबको नेतृत्व हामीले आदिवासी, जनजाति, मूलवासी, सीमान्तकृत, संविधानले जबरजस्ती दलित बनाइएको समुदाय, अलिकति पछाडि पारिएको समुदाय, दुर्गम बाट आएको महिला अझ त्यसमा पनि लाई गर्नुपर्छ भन्ने मेरो विचार थियो, त्यो अहिले पनि छ।
हजुर। हजुर।
अनि सँगसँगै यसपछिका जे जति चाहिँ नेतृत्वदायी भूमिकाहरू हुन्छन्, त्यो आयोगहरूमा होला, राजदूतहरूमा होला, मन्त्री प्रधानमन्त्री होला, प्रधानमन्त्री नै हुने कुरामा पनि एकजना चाहिँ अघि भनेको समुदाय मध्येबाट कोही एकजना महिला क्यापेबल छन् नि यो देशमा, होइन?
हजुर।
यसरी बनाउने गरिकन तयार गर्दै लैजानुपर्छ भन्ने मेरो विचार हो। किनकि पञ्चायतकालभरिको तपाईँले हेर्नुभयो भने धेरै मन्त्री परिषदहरूमा चाहिँ त्यस्तो देख्नुहुन्छ। मैले अघि अध्ययन गर्दै थिएँ एउटा, म माफी चाहन्छु यहाँ आउनुभन्दा पहिला, यो नेपालका महान महान पत्रकार लेखकहरू राममणि रिसाल, नेपालको इतिहासले भुल्न नसक्ने नाम, भैरव रिसालज्यू, होइन, हामी कसैले पत्रकारले भुल्न नसक्ने नाम, नेपालका मन्त्रीहरू प्रधानमन्त्रीहरू दोस्रो संस्करण मैले यसमा हेर्दै थिएँ है।
हजुर। हजुर। हजुर।
पञ्चायतमा तपाईँको यो 2031 साल कार्तिक 15 गते गठन भएको मन्त्री परिषदमा 12 जना त सीमान्तकृत पछाडि पारिएका दलित जनजाति समुदायबाट हुनुहुन्छ।
हजुर।
30 साल चैत्र 16 गतेमा त्यस्तै हुनुहुन्छ, 11 जना हुनुहुन्छ मन्त्री परिषदमा। सबै तपाईँले हेर्नुभयो भने पञ्चायतकालभित्रका मन्त्रीहरू ठ्याक्कै पञ्चायत चाहिँ लागू हुने बित्तिकैको समय हेर्नु भने अचम्म लाग्दो देख्नुहुन्छ। पौष 13 गते 17 सालको त्यसमा तुलसीगिरीको मन्त्री परिषदमा तपाईँको 9 जना मन्त्रीहरूमध्येमा त 1 2 3 4 5 जना त मधेसी जनजाति पछाडि पारिएको समुदायबाट हुनुहुन्छ मन्त्रीहरू।
हजुर।
यो सबै तपाईँको पञ्चायतकालको हेर्दाखेरि यस्तो राम्रो देखिन्छ हरेक मन्त्री परिषदमा। यो प्रतिशतको हिसाबले हेर्ने हो भने छेत्री, बाहुन लगायतको समुदाय यो 5 एउटा एकचोटि 2034 साल जेठ 4 गते गठन भएको मन्त्री परिषद जो यसमा थप भएका मन्त्रीहरू केही थप गरिएको थियो है, यहाँ तुलसी गिरिज्यूको नेतृत्वमा भएकोमा 11 जना त अघि मैले भनेका समुदायबाट मात्रै हुनुहुन्छ कि, दलित, जनजाति, मधेसी समुदायका पछाडि पारिएका समुदायहरू हुनुहुन्छ।
हजुर।
हो, यस्तो ढङ्गले जान सकिन्थ्यो होला नि। 34 साल भदौ 27 गते भएको मन्त्री परिषद कीर्तिनिधि विष्टकोमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना मन्त्रीहरू तपाईँको चाहिँ पद्मसुन्दर लावती, राजवाहक हाम्रो चाहिँ अब नेवारी समुदायको हो, मरिचमान सिंह श्रेष्ठज्यू, जगदीश झा, ध्यानबहादुर राई, श्रीमती सरस्वती राई, ओमकार गौचन अब यता चाहिँ भेगीय हिसाबले चाहिँ पछाडि परेको स्थानबाट मदनबहादुर प्रधान, रामानन्द प्रसाद यादव, दुधप्रसाद गुरुङ होइन, शालिग्राम चौधरी, मकेश्वर सिंह, सबै यस्तो देखिन्छ।
सबैको समान सहभागिता, सबै जात जातिको पनि भाषा भाषीको।
यो भएको हुनाले हो यो आन्दोलन इत्यादि समुदाय नेतृत्वमा नै यसरी लिएर जानुपर्छ भन्ने मेरो विचार हो होइन। मैले त्यहाँ पनि म एकदम जहाँ पनि प्रष्ट विचार राख्ने मान्छे हुँ, तितो लाग्छ मान्छेलाई।
हजुर।
तर यो 2 दिन बाँच्ने तपाईँको चाहिँ जुनीमा अति धेरै लोभ मान्छेले गर्न हुन्न कि उठाउन। कति यति राम्रो सुन्दर फुलबारी छ होइन, विभिन्न जात जाति समुदाय वर्ग त्यो देखिन्छ पहिलाकोमा पनि, मुखले बोलेर होइन व्यवहारमा गरेर देखाएर त्यसरी हाम्रो त्यो हेर्दाखेरि एउटा आदर्शमय नेपालको अनुहार देखिनुपर्छ। त्यो आन्दोलन गर्ने समूह होस् जे होस्। तर फेरि सबैभन्दा ठुलो भ्रम चाहिँ कहाँ छ भने नि, एउटा पार्टीको आन्दोलन, एउटा कुनै फोरमको मञ्चको अभियानमा र पुरै जनआन्दोलनमा फरक के हुन्छ भने यहाँ यस्ता सङ्घर्ष समिति धेरै बन्छन्।
हजुर।
जस्तो भनौँ 46 सालमा वामपन्थी पार्टीहरू नै मुख्य रूपमा 7वटा थिए।
हजुर।
ती 7वटा वामपन्थी पार्टीहरूले एकैचोटि निर्णय गरेन, आफ्नो आफ्नो पार्टीले पहिला निर्णय गर्यो अब आन्दोलनमा जाने। भित्रभित्र त तपाईँको चाहिँ भुसको आगो जस्तो आन्दोलन त सल्किरहेको थियो, उहाँहरूका कार्यक्रमहरू थिए, सैद्धान्तिक थिए, वैचारिक थिए, प्रचारात्मक थिए, भूमिगत रूपमा गरिरहेका थिए। तर घोषित रूपमा आन्दोलनको कार्यक्रमहरू चाहिँ पहिला त्यो साङ्गठनिक संस्कार हो, त्यो पार्टी कल्चर हो उहाँहरूभित्रको, पहिला पार्टीले निर्णय गर्नु पर्यो भनेर दलहरू 7वटा वामपन्थी दलहरूले आफ्नो आफ्नो निर्णय गरे।
हजुर।
आफ्नो आफ्नो निर्णय अब आन्दोलनमा जाने नै हो पञ्चायत विरुद्ध भनेर, अनि त्यसपछि त्यो 7 वामपन्थी दलहरू एकै ठाउँमा आए, मोर्चा बन्यो, अनि 7 वाम मोर्चा। त्यसपछि नेपाली कङ्ग्रेस पार्टीले आफ्नै निर्णय गर्यो, आफ्नो पार्टीको तर्फबाट आफ्नो कमान्डर छान्यो, आफ्ना कार्यक्रमका चाहिँ सङ्घर्षका घोषणाहरू उसले गर्यो। अब 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस फेरि एक भयो। अहिले हेर्नुहोस् यी सबै मञ्च, फोरम, अभियान जति छन्, प्रतिष्ठान के के होइन, सङ्घर्षरत समूहहरू, यिनीहरूले आफ्नो सङ्गठनभित्र निर्णय गर्नै पर्छ। त्यसलाई मान्छेले फरक ढङ्गले बुझे। यो जनआन्दोलनको प्रक्रियागत कुन संस्कार हुन्छ भन्ने नबुझेको कारणले यस्तो भएको हो।
हजुर।
अब यी सबै दलहरू सङ्गठनहरूले आफ्नो सङ्घर्ष समिति बनाउन स्वतन्त्र छन्।
हजुर।
उनीहरूले आफ्नो स्वतन्त्र यसरी बनाउँदै जाँदा अहिले यो बन्यो, अब अर्को बन्छ। अब नेपाली कङ्ग्रेसभित्रै पनि त राजा चाहिन्छ नै भनेर कङ्ग्रेसले राजा छोडेको भएको हुनाले बीपीलाई बिर्सियो भनेर राजा सहितको नेपाली कङ्ग्रेसले प्रजातन्त्र चाहेको भएको हुनाले बीपीको आदर्श मान्नेहरूले राजा सहितको मान्नुपर्छ भनेर नेपाली कङ्ग्रेस बीपी गठन गरे, होइन र?
हजुर। हो।
एमालेमा छँदा छँदै राजा छोड्न हुन्न भन्ने लाग्यो दुर्गा प्रसाईलाई। अब उहाँहरू सबैले नेपाली कङ्ग्रेसबाट छुटेकाहरू जो राजा चाहिन्छ भन्छन् उनीहरूलाई तिमी राप्रपामा गएपछि मात्रै राजा मान्ने आधिकारिक हुन्छौ भनिदिएको भए के हुन्थ्यो?
हजुर।
ती कङ्ग्रेसका साथीहरू चाहिँ नेतृत्व पाउनुहुन्न थियो। कङ्ग्रेसका साथीहरूलाई जान मन हुन्थेन। त्यत्रो समय कङ्ग्रेस भएर बसेकोमा ऊ कङ्ग्रेसै बनेर राजा मानेर कङ्ग्रेस मान्ने पार्टी खोल्यो, नेपाली कङ्ग्रेस बीपी खोल्यो। ए धेरै छन्।
कङ्ग्रेसभित्र पनि राजावादीहरू धेरै छन्।
अब यसै गरी एमाले हुँदाहुँदै केन्द्रीय सदस्य हुँदाहुँदै राजाको अभियान चलाउनु भयो नि त दुर्गा प्रसाईले, होइन? उहाँहरूलाई पनि तपाईँ यो राप्रपामा नगई चाहिँ आधिकारिक राजावादी हुनुहुन्न भनिएको थियो भने राजा मान्ने साथीहरू सङ्गठित हुनुहुन्थेन। यसै भएको हुनाले राजनीतिमा यस्तो हुन्छ कि आफ्नो ठाउँमा सङ्गठित भएर मान्छेको आदर्श चाहिँ मानिरहन्छ। कम्युनिस्टहरू हेर्नु न, त्यही मार्क्स मान्छ, लेनिन मान्छ, माओ मान्छ, कम्युनिस्ट मेनिफेस्टो मान्छ, होइन र? The capital मान्छ मार्क्सको, तर उनीहरू आफ्ना आफ्नै पार्टीहरू गठन गरेर बसिरहेका छन् भने राजा मुलुकमा चाहिन्छ भनेर भन्नेहरू पनि त आफ्नो आफ्नो सङ्गठन खोलेर बसेका छन्। त्यसै गरी त्यहाँ स्वतन्त्र वामपन्थीहरू पनि थिए नि, यहाँले धेरै समाचार बनाउनु भएको छ, स्वतन्त्र वाम बुद्धिजीवी फलानु, स्वतन्त्र वामपन्थी लेखक अर्को को होइन भनेर स्वतन्त्र वामपन्थी नेता पद्मरत्न तुलाधर भन्थे पछि।
हो।
यस्तै स्वतन्त्र राजावादीहरू पनि छन् जो देशमा राज संस्था चाहिन्छ भन्छन्, उनीहरू पनि आफ्नो गतिविधि गरिरहेका छन्।
हजुर।
यसरी आआफ्ना खालका सङ्घर्ष समितिहरू, आन्दोलन समिति बनाउने यो स्वाभाविक कुरा हो। यसलाई मान्छेले नबुझेको हुनाले राष्ट्रिय जनआन्दोलन हुने बेलामा, जनक्रान्ति हुने बेलामा चाहिँ यसरी आफ्नो आफ्नो बन्छ र अन्ततः फेरि अर्को कुनै एउटा त्यति बेला जसरी वामपन्थी कङ्ग्रेसहरूको भइरहेको बेलामा अनि आन्दोलनको मुख्य नेतापछि सबैले माने गणेशमान सिंहज्यूलाई, होइन?
हजुर।
गणेशमान सिंहज्यूको सवालमा पनि कतिले चाहिँ आलोचना गरे, उहाँ को सवालमा पछि फेरि कम्प्रोमाइज गरे।
हजुर।
यसो भएको हुनाले अहिले यो गठन भएको छ। ढुक्क हुनु होला है, यहाँ यो अन्तिम यही हो भन्ने कुरा हुँदैन नि जनआन्दोलनमा, अर्को अर्कोले बनाउँछ।
हजुर।
अब नेपाली कङ्ग्रेस बीपीले आफ्नो बनाउला सङ्घर्ष समिति, होइन र? पूर्व बहिर्गमित जनमुक्ति सेनाका साथीहरू पनि खासमा भन्ने हो भने त कम्युनिस्ट त राजा भए पनि महेन्द्र पो रहेछन् भनेर त्यति बेला माओले महेन्द्रलाई के भन्नुभएको थियो हेर्नुहोस्, सच्चा कम्युनिस्ट चाहिँ नेपालमा महेन्द्र हो भनेर भनेका थिए माओले।
हजुर। हजुर।
र त्यति बेला कङ्ग्रेसहरू धेरैले चाहिँ दरबारले कम्युनिस्टहरूप्रति चाहिँ लोयल्टी देखायो, हामीलाई मात्रै खेदिरहेछ भनेर पनि भन्थे, होइन? यसको त हामी साक्षी छौँ। यसो भएको हुनाले यी सबै बेग्ला बेग्लै आफ्नो ठाउँमा अहिले सङ्गठित भइरहेका छन्। त्यस्तै एउटा यो हो देखिएको मिडिया कभरेज चाहिँ त्यही तहको भएको हुनाले अरू धेरै छन् त, आफ्नो आफ्नो सङ्गठनले अब कसरी सङ्घर्षका कार्यक्रम बनाउने भनेर अर्को समूहसँग गएर त गर्दैन नि, आफ्नै गर्छ अनि पछि फेरि त्यो एकै ठाउँमा आउँछन्।
हजुर। हजुर।
यो चाहिँ आन्दोलनको प्रक्रिया हो र आन्दोलनमा कसरी चाहिँ त्यो टावरिङ हुँदै जान्छ भन्ने कुरा त्यो आफैमा एउटा अव्यक्त विज्ञान हो।
हजुर।
विज्ञान तपाईँको सिस्टमेटिक ढङ्गबाट कुनै कुरालाई तपाईँले पुष्टि गर्नुभयो भने त्यो विज्ञान हुन्छ, त्यो व्यक्त हुन्छ। तर जसले आन्दोलनको क्रममा आफ्नो बाटो आफै निर्धारण गर्दै जान्छ, पहिले कुनै सूत्र हुँदैन।
हजुर।
यो अव्यक्त विज्ञान हो। आन्दोलनको विज्ञान यही हुन्छ।
हजुर।
यो विज्ञानबाट बाहिर जानै सकिँदैन नि।
तर राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई निर्मल निवासकै चाहना अनुसार नेतृत्वमा अगाडि सारिएको भन्ने जुन चर्चा रहेको छ र भेलामा राप्रपाका धेरै नेताहरू त्यो हलभित्र हुनुहुन्थ्यो, धवल शमशेर, रविन्द्र मिश्रदेखि लिएर आएर विक्रम पाण्डे हुनुहुन्थ्यो, पछि उहाँ निस्कनुभयो। धेरै राजावादीहरू थिए, राजसंस्थावादीहरू थिए, तर कमल थापा, राजेन्द्र लिङ्गदेल चाहिँ त्यो बैठकको बारेमा, त्यो भेलाको बारेमा आफूलाई जानकारी नभएको भन्दै बाहिर रहनु भएर विरोधका कुराहरू आएका थिए। खैर कमल थापा पछि समितिलाई सहयोग गर्ने भन्ने कुरा आइराखेको छ हिजोको बैठकबाट। राजेन्द्र लिङ्गदेलको आफ्नै नेतृत्वमा चाहिँ आन्दोलनमा जाने भन्ने कुरा आएको छ। यो विषय के हो यहाँले बुझेको चाहिँ?
अब हेर्नुहोस् है, नेपाली कङ्ग्रेसभित्र देउबाको सबभन्दा बेस्ट रिप्रेजेन्टेटिभ म हुन सक्छु भनेर प्रतिस्पर्धा छ नि कार्यकर्ताहरू बिचमा, होइन? ओलीको पनि सबभन्दा बढी उहाँको धारणालाई मैले अभिव्यक्त गर्न सक्छु, म रिप्रेजेन्टेसन दिन सक्छु। कोही जिल्ला कमिटीमा होलान्, कोही गाउँ कमिटीमा होलान्, कोही अर्को कुनै सचिवालयमा होलान्, ती सबैले भनिरहेका हुन्छन् नि, होइन र? त्यहाँभित्र पनि त सङ्गठनहरू छन् नि, भ्रातृ सङ्गठन विभिन्न, उनीहरूले मैले गर्न सक्छु भनेकोमा अहिलेसम्म शेरबहादुर देउवाज्यूले, केपी ओलीज्यूहरूले तिमी चाहिँ होइन, सही कार्यकर्ता चाहिँ मेरो तिमी हो भनेर अहिलेसम्म भनेको देख्नु भएको छ?
हजुर।
छैन नि। त्यो रहन्छ प्रतिस्पर्धा त्यहाँभित्र। हेर्नुहोस्, पोजिटिभ एउटा कन्ट्रिब्युसनका लागि रहन्छ नै। त्यसै गरिकन यहाँभित्र अहिले पनि राजा स्वयं त हाम्रो वैदिक राज संस्थाको मूल्य अनुसार योग्यताको परीक्षण पश्चात राजा हुने व्यवस्था छ। हेर्नुहोस्, अब यी जति पनि राज संस्थावादीहरू छन् उनीहरू बीचमा नचिनिकन, प्रतिस्पर्धा नभइकन सोझै कोही सिधा सिधा नेतृत्व गर्न आउन पाउन हुन्छ भन्ने कुरा मान्न सकिन्छ र यो अहिले जे भइरहेको छ यो प्रतिस्पर्धा नै हो।
हजुर।
र पञ्चायतकालभित्र त प्रतिस्पर्धा थियो, निर्वाचन हुन्थ्यो होइन, पञ्चायतमा पनि युवक सङ्गठनहरू थिए, किसान सङ्गठनहरू थिए होइन, र पञ्चायतभित्र पनि प्रतिस्पर्धाबाट चुनावबाट अनि नेतृत्वमा आउँथे। त्यो के हो भने पञ्चायत आफैमा एउटा यस्तो थेसिस थियो जहाँ इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइजबाट लिडरसिपको कपडछान गरेर अनि उसको कपासिटी पनि जनताले चेक गर्थ्यो र नेतृत्वमा आउँथ्यो। यसो भएको हुनाले अहिले यो जे भइरहेको छ यसै बीचबाट क्षमता हेरिन्छ होइन र अहिले यसलाई हाँकेर लान सक्ने अर्को कुनै व्यक्ति पो निस्कन्छ कि, किनकि सफलतामा यसलाई पुर्याउनु पर्नेछ।
हजुर।
साखका लागि एभर्ट गर्न हुँदैन आन्दोलनलाई।
तर आज ज्ञानेन्द्र शाहले अरूलाई नपत्याएर हो कि के हो, राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई निर्मल निवासकै चाहना अनुसार भन्ने समाचार जो आएको छ, उहाँले होइन भनेर आफूलाई भन्दै हुनुहुन्छ, उहाँ नेतृत्वमा कसरी आइपुग्नु भयो त्यसो भए?
यसो भएको हो। अब हेर्नुहोस् है, अहिलेसम्म दरबारबाट उहाँ नै हो अबको आन्दोलनको संयोजक भनेर भनिएको छ
त्यो त बाहिर प्रश्न रूपमा आएको छैन।
छैन। उहाँ आफैले मलाई नै श्री पाँचबाट यो हुकुम भएको छ भन्नुभएको छ छैन।
छैन, उहाँले भन्नुभएको छैन।
उहाँले प्रयोग गर्नुभएको वाक्य के हो? श्री पाँचको सदिच्छा बमोजिम, राजाको सदिच्छा बमोजिम। अब तपाईँ सदिच्छा भन्ने शब्दलाई हेर्नुहोस्, घरमा 5-7 जना छोराछोरीहरू छन्, अभिभावकको सदिच्छा के हुन्छ? उसले पनि मेरो बेस्ट रिप्रेजेन्टेसन गरोस्, उसले पनि गरोस्, उसले पनि गरोस्, यी सबैमा म मेरो रूप देख्न चाहन्छु र मेरो आफ्नो कुल वंश परम्परा, मेरो आफ्नो प्रतिष्ठा, इज्जत, सदाचार जे थियो अभिभावकको त्यो यिनीहरूमा पनि कायम रहोस् भनेर देख्न चाहन्छन्। अब कसैले मेरो पिताजीको इच्छा बमोजिम म चाहिँ सही काम राम्रो गर्न सक्छु अरूभन्दा भन्ने विश्वास गर्छु भन्छ, अर्कोले पनि त्यसै भन्छ भने पिताजीले कहिले पनि होइन तिमी चाहिँ सक्दैनौ तिमी सक्छौ भनेर भन्छन् र भन्दैनन्। अब यसो भएको हुनाले अहिले यहाँ
हजुर।
सदिच्छा उहाँलाई मात्रै, उहाँमा मात्रै छ र सदिच्छा त तपाईँ महेश पौडेललाई पनि छ के, राजाको सदिच्छा तपाईँले पनि यो देश एमसिसीमा विदेशीलाई बेचेको कुराको विरोधमा उभियोस् भन्ने सदिच्छा राजाको तपाईँप्रति पनि छ, महेश पौडेलप्रति पनि छ, स्वागत नेपालप्रति पनि छ।
हजुर।
सदिच्छा भन्ने शब्द नै यस्तो हो, त्यो सद हुन्छ, त्यो विषम हुँदैन, त्यो समभावमा जान्छ, त्यो सद हो भने।
हजुर।
यसैले सदिच्छा सबैप्रति छ। अब देखाउन सक्नुपर्छ, किनकि अघि नै मैले भने पञ्चायतमा पनि प्रतिस्पर्धा हुन्थ्यो, यो बडा राम्रो भएको छ।
हजुर।
उहाँले भनेको भन्दा बढी मिडियामा आएको छ। अब अरू कुनै व्यक्ति पनि साँच्चै आउन सक्यो भने के अस्वीकार हुन्छ? हुँदैन नि।
हजुर।
यसैले वाक्य गठनको मूल मर्मलाई हामीले साँच्चै संश्लेषण गर्न सकेनौँ भने त्यो बोलिएको वाक्यमा प्रयुक्त शब्दहरूको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ, यी चारवटा अर्थपछि यथार्थ के हो भन्ने बुझिन्छ। यथार्थ सदिच्छा हो। सदिच्छा समतुल्यताका आधारमा सबैप्रति हुन्छ।
तर उहाँले त 86 वर्ष भए पनि म भार धान्न तयार छु, राज संस्थाको अभियान म चलाउँछु, म मियो हो, भाइहरूले काम गर्ने हो, म मियो बनेर उभिन्छु भन्नुभएको छ।
अनि डोनाल्ड ट्रम्प कति वर्षको हुनुभयो? शेरबहादुर देउवाज्यू कति वर्षको हुनुभयो? अनि केपी ओलीज्यू कति वर्षको हुनुभयो? यति वयोवृद्ध व्यक्तित्वहरू सबैसँग केपी ओलीज्यू, शेरबहादुर देउवाज्यूको काल, उहाँहरूको समय र नवराज सुवेदीज्यूको समय कति हो? राष्ट्रको आयुको सामु 100 वर्षको समय अवधि केही पनि होइन राष्ट्रको आयु सामु। अर्को कुरा, अनि स्वयं राजाको उमेर कति हो अहिले? भर्खरै जन्मिएको वा युवा पनि मागेर मात्रै खानुपर्छ भन्छ संसदमै।
हजुर।
एउटा युवा पनि देश विदेशीलाई एमसिसीमा बेचेर आएको पैसाले पेट पाल्नुपर्छ भन्छ। अर्को वयोवृद्ध भनिएको व्यक्ति आफैले स्वाभिमानको घाँस खानुपर्छ भनेर भन्छ। अनि युवा चाहिँ को? ढिलो जन्मिएर कोही युवा हुँदैन। ढिलो जन्मिनु कुनै योग्यता होइन। अहिलेका युवाहरू हेर्नुहोस्,
हजुर।
रातभरि मोबाइल चलाएको छ अनि बिहान 10 बजेसम्म सुतेको छ। शरीरमा हेरौँ कपडा जति सबै विदेशी छ, सुन्ने गीत सबै विदेशी छ। अनि बुढाबुढी मान्छेहरू बिहान त्यो युवा भन्ने उठेर आङ तान्दै गर्दा बाहिर गएर मर्निङ वाक घुमिवरी एक अँगालो पत्रिका बोकेर आएका हुन्छन् पढ्नलाई। बाटोमा भेट्छु म मर्निङ वाकमा, अचम्म लाग्छ युवा चाहिँ को, म अचम्मित हुन्छु। त्यो भएको हुनाले ढिलो जन्मेर युवा भइँदैन, ढिलो जन्मिनु योग्यता होइन।
हजुर।
योग्यता देशको रक्षा कसरी हुन सक्छ, बेच्नेहरूको बिचबाट देश बचाउनेहरूको रूपमा आफूलाई कसरी उभ्याउन सकिन्छ, त्यो उभिन सक्ने पो युवा हो त, होइन र?
हजुर। अब व्यवस्था विरोधी अभियान चलाउनु भएका दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजाका नाममा धेरै ठुलो राजनीति गरेको आरोप लगाउनु भएको छ। तपाईँको चाहिँ भनाइ के हो राप्रपा अध्यक्ष र राप्रपा नेपालका अध्यक्षप्रति, कमल थापा र राजेन्द्र लिङ्गदेनप्रति यहाँको भनाइ के हो? उहाँले त गणतन्त्रको भोज खाएर अहिले ढोक्सा थापेका छन् पनि भन्नुभयो अगाडि।
पत्रकार सम्मेलनमा मलाई पनि बोलाइएको थियो, तर आज नै राष्ट्रपतिले केपी ओली, देउबा लगायतले राज्य कोषबाट उपचार खर्चको नाममा लुटेर लगेको रकम, जो कानुनको विपरीत छ, हामीले अदालतमा राम्रोसँग प्रस्तुत गरेका छौँ, त्यो रकम फिर्ता ल्याउनका लागि रिट हालेका थियौँ।
हजुर।
त्यो रिटमा आज नै बहस थियो र त्यो बहस प्रधान न्यायाधीश समेतको इजलासमा थियो, त्यसले गर्दा म जान सकिनँ।
हजुर।
सबै ठाउँमा यिनीहरू किन यति साह्रो सङ्कीर्ण भएका हुन्, म अचम्मित हुन्छु। किनकि कमल थापाज्यू, राजेन्द्र लिङ्गदेनज्यू पनि एमालेलाई भोट हाल्न सक्नुहुन्छ, एमालेको सरकारमा जान सक्नुहुन्छ, उहाँ एमालेको चुनाव चिन्ह सूर्यबाट उठ्न सक्नुहुन्छ, तर राज संस्थाका लागि एकै ठाउँमा आफ्नै मातृविचार भएकाहरूसँग उभिन सक्नुहुन्न।
हजुर।
किन? यो धेरै ठुलो
हजुर।
व्यक्तिलाई बुझ्न सकिने प्रश्न हो। मैले भन्दैछु व्यक्तिलाई बुझ्न सकिने प्रश्न, किनकि यहाँभित्र विचार छैन, यो कार्य व्यापारभित्र विचार छैन। यसैले वैचारिकीका दृष्टिले स्पष्टताभन्दा वैयक्तिक उपलब्धिका दृष्टिले आफ्नो जे कर्मलाई राजनीति भनिरहेका छन्, राजनीति के हो भन्ने नबुझेको कारणले यस्तो हुन्छ।
हजुर।
अघि यहाँले राजनीति भनेर भन्नुभयो प्रश्नमा,
हजुर।
तपाईँले अध्यात्म र दर्शनलाई माइनस गर्नुभयो भने राजनीति हुँदैन।
दुर्गा प्रसाईले भन्नुभएको धेरै राजनीति गरेका छन् कमल थापा र राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ उहाँले पत्रकार सम्मेलन मार्फत आज।
हो, मैले यही भनेको, राजनीति के हो? राजनीति दुईजना मान्छेको झगडा साम्य भएको ठाउँमा अर्कोले गरेर तपाईँ किन चुप लागेको, तपाईँको अधिकार छ ठोक्नुहोस् भनेर भन्यो भने अर्को तेस्रो मान्छेले यसले आएर बिचमा राजनीति गरो, नभए कुरा मिलिसकेको थियो भन्छन्, होइन?
राजनीति भनेर यसरी बुझिएको छ। राजनीति त्यो होइन, यो अराजनीति हो। हेर्नुहोस्, राजनीति नै गर्न त अध्यात्म र दर्शनबाट अभिभूत हुनुपर्छ। यसैले यो विषयहरूको चर्चा भन्दा बढी केन्द्रित कसरी हुन सकिन्छ भन्नेतर्फ जानुपर्छ।
तर उहाँले के भन्नुभएको छ भने पढेको लेखेको छैन भनेर जहिले जे गर्दा पनि हुन्छ भनेर कहिले यता कमिटी बनाउने कहिले उता कमिटी आफै आन्दोलन गर्छौँ भनेर भन्ने यो खालको राजनीति भयो भन्ने उहाँको बुझाइ छ दुर्गा प्रसाईको।
कमल थापाज्यूको होइन, कमिटीहरू बन्नु भनेको अघि मैले भने नि, कमिटीहरू बन्नु भनेको सुन्दर कुरा हो, होइन र? मान्छे सङ्गठित हुन चाहन्छ नि त। सङ्गठित हुन खोजिरहेका मान्छेहरू बेग्ला बेग्लै हिँडेर बेग्ला बेग्लै यो अभ्यास त भइरहेको छ नि, मन्थन हो। मन्थन तपाईँ जब त्यहाँभित्र प्रवेश गरिसक्नु भएको छ, कमिटी नबनाइकन गर्नलाई ध्यान बस्नुपर्छ, होइन, योग गर्नुपर्छ। कमिटी नबनाइकन स्वान्त सुखायलाई लक्ष्यबिन्दु बनाउने हो भने आध्यात्मिक, धार्मिक, यौगिक कार्यमा लाग्नुपर्छ। त्यसो भएको हुनाले कमिटीहरू निर्माण हुने कुरा, फुट्ने कुरा, अहिले हेर्नुहोस् त, प्रचण्डले जीवनमा कतिवटा पार्टी परिवर्तन गर्नुभयो, कति छ कति छ नि, होइन?
हजुर,
कम्युनिस्ट कोअर्डिनेसन केन्द्र हुँदै नेकपा चौमा मसाल, होइन, संयुक्त जनमोर्चा हुँदै हुँदै अहिलेसम्म कहिले नेकपा, कहिले यस अब माओवादीसम्म, कम्युनिस्ट पार्टी हो, माओवादी केन्द्र, यी हेर्नुहोस् त कतिवटा छन् नाम तपाईँले गर्नुभयो भने केपी ओलीज्यूकै हेर्नु न।
नेकपा यससँग चाहिँ एकता गर्ने भन्ने कुरा नेकपा एमालेसँगै एकता भयो।
त्यो भएको हुनाले यो राजनीतिको प्रवृत्ति हामीले जस्तो बनायौँ त्यहीँभित्र पसेर त्यसलाई शुद्धिकरण गर्ने हो नि त, होइन र? म त छैन त कहीँ पनि,
तर स्वागतजी,
तर पनि असलहरूलाई
एउटा प्रश्न के छ भने राजसंस्थावादीहरू एक ठाउँमा आउनुपर्नेमा नवराज सुवेदीको नेतृत्वलाई कतिले अस्वीकार गर्ने, दुर्गा प्रसाईले म राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापालाई आफ्नो नेतृत्वको अभियानमा सामेल हुन आग्रह गर्छु भन्ने र आफूको अभियानमा आउनको लागि नवराज सुवेदीले आग्रह गर्ने, आफ्नो अभियानमा आउन अर्को राजावादीहरूले आह्वान गर्ने, यसरी यो राजसंस्थाको आन्दोलन अथवा जुन राजसंस्था ल्याउने भनिएको छ त्यो अगाडि बढ्ला। आज हिलो छ्यापा छ्याप गर्ने गणतन्त्रवादीहरू एक ठाउँमा आएका छन्, राजसंस्थावादीहरू यो ढङ्गले अगाडि बढ्दा के होला?
यसले के पुष्टि गरेको छ भने राज संस्थावादीहरू लोकतान्त्रिक छैनन् भन्नेहरूलाई जवाफ दिएको छ। राज संस्थावादीहरू बिचमा एउटाले जे भन्यो त्यही मान्नुपर्छ सबैले, त्यहाँ तानाशाही हुन्छ भन्ने कुरालाई जवाफ दिएको छ। राज संस्थावादीहरू बिचमा यति धेरै छलफल हुन्छ, यति धेरै तपाईँको कप्पड छान हुन्छ नेतृत्वको, र त्यहीँबाट एउटा साझा सहमति पनि फेरि बन्दै जान्छ। अब तपाईँले देख्नु भएन कम्युनिस्टका कतिवटा पार्टी छन्, कङ्ग्रेसै अब होइन राजा मान्नुपर्नेमा बीपीको सिद्धान्त, अनि अब हाम्रो उहाँ शङ्कर भण्डारीज्यू हेर्नुहोस् होइन, राजा मान्नेहरू हुनुहुन्छ।
हो, शेखर कोइरालाले म राजा ज्ञानेन्द्र शाहलाई राजा मान्छु भन्नुभएको छ। हो,
खालि भएको के थियो भने नेपाली कङ्ग्रेसलाई अलिकति चित्त दुखेको थियो राज संस्थाप्रति। हेर्नु, म एकदमै मिहिन ढङ्गले केलाएर अध्ययन गरेर हेर्ने मान्छे हो। नेपाली कङ्ग्रेस बीपीको आदर्शमा हिँड्दाखेरि त
हजुर,
राज संस्थावादी पार्टी हो नि त, तर चित्त दुखेको मात्रै छ, उसले अलिकति राज संस्थाप्रति घुर्की लगाएको मात्रै हो। त्यो के हो भने जब माओले नेपालमा कम्युनिस्ट भनेको महेन्द्र मात्रै हो, किनकि उहाँले कम्युनिस्टहरूले जस्तो क्रान्तिकारी भूमि सुधार लिएर आएर जमिन जोत्ने मान्छेलाई फटाफट बाँडिदिनु भयो। यति मात्रै होइन, समाजवादमा जहिले पनि राज्यले नै लगाउने कपडा पनि उत्पादन गर्छ थियो नि, जुत्ता उत्पादन गर्छ, चिनी आफै उत्पादन गर्छ, जुट आफै उत्पादन गर्छ, राज्यले व्यवस्थापन गर्छ। यो चाहिँ कम्युनिस्टहरूको आर्थिक अवधारणा बमोजिमको। बीपीले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ, त्यसमा पनि म कम्युनिस्टहरूको मार्क्सको सबै अर्थनीति मान्छु, सहमत छु, एउटा कुरामा मात्रै सहमत छैन। त्यो के हो भने I want to prioritize the individual liberty भन्नुभएको छ। म वैयक्तिक स्वतन्त्रतालाई सबैभन्दा बढी प्राधान्य प्रदान गर्छु।
हजुर।
त्यो भएको हुनाले कम्युनिस्टले कम्युनिजमभित्र त्यो कुरा ल्याक गर्छ, त्यहाँ इन्डिभिजुअल लिबर्टीको एब्सेन्स रहेको भएको हुनाले म कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ।
हजुर।
अब महेन्द्रले, राजा महेन्द्रले त्यति बेला लिनुभएको सबै नीतिहरू जुन थियो समाजवादी कम्युनिस्ट नीतिहरू भएको हुनाले माओले नेपालमा राजा महेन्द्रको फेभर गर्नुभएको त्यो सोचको शैलीको अवधारणाको कार्य सम्पादन शैली जे छ सबैको समर्थन गर्नुभएको हुनाले नेपालका कम्युनिस्टहरूलाई वास्तवमा राज संस्थाले पञ्चायतभित्र यो धेरै छलफल हुन्थ्यो, धेरै दोषारोपण हुन्थ्यो। हामी विद्यार्थी हुँदाखेरि विद्यार्थी सङ्गठनहरूभित्र छलफल हुन्थ्यो र जहिले पनि कम्युनिस्ट हेर्दाखेरि कम्युनिस्ट हुन् तर यिनीहरू राजाबाट पालित पोषित छन् भन्ने नेपालमा थियो।
हजुर।
र कम्युनिस्टको शैलीमा राजा महेन्द्रले काम गरेको भएको हुनाले कङ्ग्रेस चाहिँ अलि बढी इन्डियन नेताहरूबाट प्रभावित थियो, राजा चाहिँ माओबाट प्रभावित। यो भएको हुनाले हामीलाई चाहिँ पाखा लगाउने प्रयत्न राज संस्थाबाट भएको छ भन्ने नेपाली कङ्ग्रेसको बुझाइ हो।
हजुर।
हेर्नुहोस् है, यो तहबाट तपाईँले बुझ्ने, यो तहबाट विश्लेषण गर्ने अहिलेको जेनेरेसनमा चाहिँ पाउनुहुन्न। तर पञ्चायतभित्र यो घनीभूत रूपमा विषयमा छलफल हुन्थ्यो। हेर्नु, अब यो कारणले नेपाली कङ्ग्रेसको चित्त दुखाइ राज संस्थाप्रति रहेको, हामी चाहिँ राज संस्थावादी सिधा सिधा बिपीले यसो भन्नुभएको, तर हामीलाई पाखा लगाउने भन्ने कारणले चित्त दुखाइ मात्र नरहेको हो।
हजुर।
तर खासमा त बिपीले जे भन्नुभएको थियो, नेपाल राजा र जनता मिलेर नै बचाउने हो, नभए अहिलेसम्म कसरी आइपुग्यो हेर्नुहोस्, नागरिकता कानुन हेर्नुहोस्, विदेशीहरूको हस्तक्षेप, खुलेआम प्रधानमन्त्रीले तपाईँको चाहिँ विदेशी खुफिया तन्त्रको चाहिँ कर्मचारीसँग राति एक्लै भेट्छ। हामी थिलथिलो बनिसकेका छौँ भित्रबाट।
हजुर।
यसलाई जोगाउनका लागि अहिले नेपाली कङ्ग्रेसको धेरै ठुलो भूमिका छ।
तर त्यही नेपाली काङ्ग्रेसका सांसदहरू राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हुने भनिरहेका छन् नि फेरि।
नेपाली कङ्ग्रेसले भनिरहेका छन्, तर त्यसपछिको भावार्थ के थियो हेर्नुहोस् है। हामी स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि यतिसम्म पनि गर्थ्यौँ, तर हामी राजा विरोधी चाहिँ होइन, राज संस्था विरोधी होइन, किनकि हाम्रो बिपी हाम्रो आदर्श हो भन्ने पनि त छ नि त।
हजुर।
मिडियाले अलिकति तपाईँको इन्टरटेन कसरी गर्छ डिफ्रेन्ट थिङ, तर वास्तवमा अहिले कम्युनिस्ट पनि जो माओ, मार्क्स, लेनिन चाहन्छन्, जो साँच्चै कङ्ग्रेस बिपीको आदर्श मान्छन्, उनीहरूले यति बेला राज संस्थालाई बचाएर लिएर साँच्चै गुणात्मक कम्युनिस्टहरू, गुणात्मक कङ्ग्रेसजनहरूले बुझ्नु भएको छ भित्रभित्र।
स्वागतजी, एउटा कुरा।
यसैले त शङ्कर भण्डारी जस्ता होइन, शेखर कोइरालाज्यूहरू जस्ता व्यक्तिहरूले त्यहाँ केही नमिलेका कुराहरूलाई मिलाउँ तर जरुरी छ चाहिँ भनिरहनु भएको छ नि त।
हजुर। त्यसो भए अब तपाईँको महत्त्वपूर्ण प्रतिक्रिया लिउँ। जस्तो अस्तिको भेलाले नवीन समझदारी, दलहरूसँग नवीन समझदारी गरेर जाने, संहिता खारेज गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, भ्रष्टाचारलाई उन्मूलन गर्ने लगायतका विभिन्न एजेन्डाहरू अगाडि सारेको छ।
हो,
अब यो दलहरूलाई नवीन समझदारीमा लिएर जाने भन्ने कुरामा चाहिँ दुर्गा प्रसाईको विमति हो कि जस्तो देखिन्छ। राजा भनेको राजा नै हो, हामी राजतन्त्रै लिएर आउने हो, दलहरूसँग कुनै नवीन समझदारी हुँदैन, लखेट्ने हो भन्ने किसिमको उहाँको भनाइ छ। तर गणतन्त्रवादी नेतृत्वले त राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्तिचोर, सुन तस्करसम्मको आरोप लगाएका छन्। कि दलहरूसँग नवीन समझदारी हुन सक्ला? त्यो खालको राजसंस्था नेपाली जनताले चाहेका हुन् त?
हेर्नुहोस् है, नेपाली जनताले चाहेका हुन् त। यो प्रश्नमा म एकदमै बडा सेगमेन्टेसन भन्छ नि, केसरा छुट्याएर देखाइदिन्छु। नेपाली जनताको चाहना चाहिँ अहिले के छ भने दलहरू र दलका नेताहरू सबैलाई राजाबाट छडी लगाइयोस्, यिनीहरूको अपत्यारिलो सम्पत्ति कमाइ जुन छ यो राष्ट्रियकरण होस् र यिनीहरूलाई बालुवाटारको जमिन खाने निर्णय चाहिँ आफू गर्ने, व्यक्तिको नाममा पठाउने, तर सजाय चाहिँ कर्मचारीलाई गरेर जेल पठाउने निर्णय आफै गरायो नि त मन्त्री परिषदले। यस्तो खालको नीतिगत निर्णय गर्नेलाई जेल पठाएको राजाले हेर्न चाहन्छन् जनता।
हजुर।
यो भनेको सक्रिय स्पष्ट राजतन्त्र हो।
जनताको चाहना सक्रिय राजतन्त्र छ।
हजुर,
हेर्नुहोस् है, तपाईँले जनताको चाहना भन्नुभएको हुनाले अब आउँछु, जनताको चाहना त्यो बाहेक अहिले केही छैन, यति हो।
हो, जनताको चाहना अनुसार हुने होला नि त आन्दोलन पनि त।
भ्रष्टाचार छ, किनकि सबै नेताहरूले एकअर्कालाई सहप्रतिवादी अदालतमा जस्तो एकअर्काले म चाहिँ ठिक छु अर्को चाहिँ गलत हो भनेर सबैले सबैलाई भनेको हुनाले यहाँ भ्रष्टाचार छ।
हजुर
यो भ्रष्टाचार अन्त्यका लागि यिनीहरूलाई छडी लगाउन् राजाले भन्ने जनताको चाहना छ। अब एकछिन जनताको चाहनाको केसरालाई तपाईँ यता राख्नुहोस्। अब दलहरूको हेर्नुहोस्, दलहरूको जनताको यो चाहनाबाट बच्ने चाहना छ। हेर्नुहोस्, त्यो भनेको के भने अहिले नवीन समझदारी भनेर गरियो भने दलहरूले त मुक्ति पाउँछन्।
हजुर,
हेर्नुहोस् है, समझदारी गरिसकेपछि उनीहरू माथि छडी बर्सिँदैन।
होइन, नवराज सुवेदीले मसँग हिजो बसमा मैले सोधेको थिएँ, भनेको थिएँ उहाँलाई के भन्नुभएको छ भने, स्वागतजी म टुङ्गाइहाल्छु, तपाईँ भन्नुहोला, दलहरूलाई माफी दिन सकिन्छ भन्नुभयो उहाँले, तर जनताले चाहेको त होइन होला।
यो पुरा हुन बाँकी छ। Here is the point. हेर्नु, तपाईँ जनताको चाहनाको प्रतिनिधित्व गर्नुहुन्छ कि अहिलेको राजनीतिक जुन एउटा यो तरलता छ यसलाई ठोस बनाउन मात्रै खोज्नुहुन्छ? तपाईँ ठोस मात्रै बनाउन खोज्नुहुन्छ भने एउटा नवीन समझदारीमा पुग्नुहुन्छ। हेर्नुहोस् है, नवीन समझदारी गर्ने दलहरूको मिलन बिन्दु हुन सक्नेछ। ठिकै छ, अहिलेका लागि यति नै पनि गर्न सकिन्छ। तर के तपाईँले जनताको मूल चाहनालाई सम्बोधन गर्नुहुन्छ? त्यो गर्नुहुन्न। अब यति हुँदाहुँदै पनि इतिहासले बदला लिँदैन, राज्यले बदला लिँदैन, सरकारले बदला लिन सक्छ है।
हजुर
राज्य र सरकार फरक कुरा हो, राज्यले बदला लिँदैन। अब यो नवीन समझदारीबाट पनि उठेर अनि साँच्चै सुशासनका अरू संयन्त्रहरू कसरी बनाउन सकिएला? जस्तो कि अख्तियारको आयुक्त, प्रमुख आयुक्त चाहिँ दलहरूले र सरकारले नियुक्त नगर्ने, राजाबाट सिधा नियुक्त गर्ने, किनकि यो दलहरूप्रति रेस्पोन्सिबल हुँदैन।
हजुर
यति भइसकेपछि दलका नेताहरूका भ्रष्टाचारका सवालमा मजाले अनुसन्धान गर्नु स्वतन्त्र हुन्छ। अहिले अख्तियारका प्रमुखहरू हेर्नुहोस्, आफैमा भ्रष्टाचार, यो तपाईँको चाहिँ भुटानी शरणार्थीको मुद्दामा मैले बहस गरेको छु अहिलेको प्रमुख आयुक्तको विरुद्धमा, सिधा सिधा प्रमाण छ।
हजुर
उहाँहरूको काम नेताहरूलाई जोगाउने मात्रै छ, जागिरै त्यही हो। यो कुरालाई अन्त्य गर्ने खालको कसरी संयन्त्र नवीन समझदारीभित्रै पनि गर्न सकिएला? यहाँबाट प्रवेश बिन्दु हुन सक्छ एउटा, यदि यस्तो नहुने हो भने। अघि मैले भने त्यो समझदारीले फ्लेक्जिबल कन्टेन्टको अबको स्टेट स्ट्रक्चरको, त्यसै गरिकन हाम्रो अरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका अवयवहरूको, त्यसको धमनी शिराहरूको पुनर्संयोजनको माग गर्छ, फ्लेक्जिबिलिटीका आधारमा, लचिलोपनका आधारमा। यो समझदारी भएन भने के हुन्छ? कन्फ्रन्टेसन हुन्छ। कन्फ्रन्टेसन भएपछि के हुन्छ? कि हार हुन्छ कि जित हुन्छ।
हजुर
अब जनताको चाहना त पुरै राजा ल्याउने छ। अब आन्दोलनबाटै आउने हो भने समझदारी हुँदैन।
हजुर
समझदारी पहिले हुने हो, राजाको नयाँ वर्षको शुभकामना आउनु पूर्व नै दलहरूले सोच्ने हो भने समझदारीको बाटोतर्फ जान्छ। कन्फ्रन्टेसनको स्थितिमा जाने हो भने कुनै पनि हालतमा जनताले जित्छन्, जनताको चाहना राजा स्थापित गर्ने हो। आन्दोलनबाट जित्तिन्छ भने लचिलो कोही किन बन्छ, होइन र? तर त्यो लचिलो नबन्ने भनेको चाहिँ देशभक्त, जनवादी, कठोर, निर्मम, भगवान कृष्ण जस्तो जो कठोर पनि हुनुहुन्थ्यो, तिम्रै हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ, किनकि जनताले अति दुःख पाए।
हजुर
त्यो दुशासन भोगिरहेका जनताप्रतिको करुणाभाव, अत्यन्त बढी दयाको कारणले कठोरता जन्मियो, युद्ध गर्नुपर्छ भन्ने। यसैले त्यो समझदारी पूर्वको स्थितिमा लचिलो ढङ्गले जान सकिने अवस्था हुन्छ। समझदारी नवीन पनि भएन भने त्यो त्यो कठोरतातर्फ जान्छ, किनकि समयले त्यही माग गर्छ।
तर अहिलेको अवस्था हेर्दाखेरि मात्र दलहरू त्यो नवीन समझदारीमा जाने अवस्था देखिँदैन, हिलो छ्याप्ने मात्रै काम भएको छ, झन् आरोपमाथि प्रत्यारोप भइराखेको छ।
यो आफैमा साइन्स पनि हो। मैले भने
भाइमारा मूर्तिचोर सुन तस्करसम्म भन्ने दलहरूसँग नवीन समझदारी गर्न सकिएला, एउटा प्रश्न यो, र त्यो सम्भावना देख्नु भएको छ कि छैन यहाँले? त्यो त देखिँदैन।
अब हेर्नुहोस्, अघि मैले भने आन्दोलनको, क्रान्तिको, सङ्घर्षको, परिवर्तनको विज्ञान यही हो। कोही सिधै समझदारीमा आउँदैन। एउटा जनताको चाहनाको परीक्षण को पनि माग गर्छ समयले। त्यो परीक्षण पछिल्ला दिनहरूमा प्रष्टतः भएको छ, किनकि उहाँहरूले उठाउनुभएका प्रश्नहरू अहिले अन्त्य भएका छन्। जस्तो कति लोकप्रिय छु भन्ने कुरो देखाउनुहोस् न त भनेर भन्नुहुन्थ्यो।
हो।
लोकप्रियता कसको कति छ भन्ने अब फेरि प्रश्न नउठ्ने गरी जवाफ आइसकेको।
हजुर।
विभिन्न सार्वजनिक समारोहमा नेता र प्रधानमन्त्रीहरू जाँदा चोर आयो भन्ने नारा लाग्छ, राजा जाँदा जय जयकार मात्रै हुन्छ। यसले लोकप्रियता प्रष्ट गरेको छ। सरकार स्वयंले आयोजना गरेका कार्यक्रमहरूमा पुरै रङ्गशालाको एउटै मान्छे नछोडी सबैले चोर आयो भनेर नारा लाउँछन्, देखेको छ नि भिडियोमा, होइन?
हो।
सरकारले नै आयोजना गरेको कार्यक्रममा, अझ सरकारकै सञ्चालक कुचालकहरूको नाममै आयोजना गरिएका कपहरूमा पनि यस्तो देखिन्छ। यसले अब लोकप्रिय को छ भन्ने कुरामा फेरि दोहोऱ्याएर प्रश्न गर्न नपर्ने स्थिति अब तयार भइसक्यो। अब यति हुँदाहुँदै पनि अघि मैले भने क्रान्तिको एउटा विज्ञान हुन्छ। त्यो विज्ञानमा अघि भने जस्तो समझदारीमा नआउने हुन्छ पहिलो चरणमा मानिन्छ। समझदारीमा नआइसकेपछि जनताको चाहना, हामीले स्कुल पढ्दाखेरि रामेश रायन मन्जुलहरूको गीत गाउँथ्यौँ, सारङ्गीको तार रेटी बनाएको धुन, त्यही धुनमा रचेको गीत भाइ बहिना हो सुन, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी। यो स्प्रिङ हुन्छ नि बल पेनभित्रको, त्यो स्प्रिङ जति थिच्यो त्यति जोडले माथि जान्छ। त्यसकारण यो जनताको चाहनालाई सम्बोधन गरेर समझदारीतर्फ नजाने हो भने यो भकुण्डो जस्तै जति तपाईँले अध्यादेश इत्यादि के के ल्याउनुहुन्छ, निषेधाज्ञा ल्याउनुहुन्छ, यो रेट्न खोजेको हो सारङ्गीको तार जस्तो, यो उति नै बढी बज्छ।
हजुर। हजुर।
यो विज्ञान हो। यसैले गर्दा ठिक छ, सङ्घर्षमा, परिवर्तनको युद्धमा, क्रान्तिमा यो चरणहरू हामीले पार गर्नै पर्छ। यसमा कोही कति पनि विचलित नहुनु भए हुन्छ। यो हिँड्ने बाटै यही हो। सङ्घर्ष हिँड्ने एउटा बाटो हुन्छ, त्यो बाटोबाट दायाँ बायाँ जाने, त्यो आफ्नो बाटो हिँड्छ। त्यो बाटोमा अहिलेको चरणसम्म आइपुग्दा अब जनताले चाहना के छ देखाइसके। अब समझदारीको एउटा चरण हुन्छ। त्यो समझदारी राजाको नयाँ शुभकामना सन्देश नयाँ वर्षको आउनु पूर्व नै दलहरूले मानसिकता तयार गरेनन् भने अर्को चरणमा जान्छ। त्यो चरण भनेको यो पूर्व नै पनि हुनसक्छ, 15 गतेदेखिको त्यहाँ चाहिँ तपाईँको
हो, गणतन्त्रवादीहरू पनि अब सडकमा आउने घोषणा गरिसकेका छन्।
हो प्रतिकार र विश्वमा कहीँ पनि, विश्वको कुनै पनि देशमा अहिलेसम्म यथास्थितिवादी र परिवर्तनकामी बीचमा भएको लडाइँमा कहिल्यै पनि यथास्थितिवादीले संसारमै जितेका छैन। संसारमै यो तपाईँ ढुक्क हुनुहोस्। यसो भएको हुनाले यथास्थितिवादीहरू खाइपाई आएको कुरा हरण होला कि भनेर आउने हो। उसले लड्दै गर्दाखेरि खाइपाई आएको सम्झिन्छ, मेरो यहाँबाट यति आइरहेछ, यहाँबाट यति आइरहेछ। माओवादीहरू लड्थे नि, प्रहरी किन हार्थ्यो? बिचरा 5 वर्षमा एक जोड जुत्ता दिन्थ्यो सरकारले। लड्दाखेरि त्यो च्यातिएको कपडा पनि आफ्नै गोजीको पैसाले सिलाउनु पर्थ्यो। छोरीको फी तिर्न सकेको छैन, श्रीमतीलाई कुपोषण भइसकेको छ, राम्रो समयमा खुवाउन तलबले नपुगेर। उसले हरेकचोटि बन्दुक हान्दाखेरि श्रीमती, छोरी इत्यादि यो सबै स्कुलको फी, आफ्नो जुत्ता सम्झिन्थ्यो, तर पनि लडिरहन्थ्यो। त्यो लडिरहनेहरू यता राज्य इतर पक्षका जो हुन्थे, गैर राज्य पक्षका, उनीहरूलाई जे दिमागमा हालिदिएको थियो विदेशी तत्त्वले वाद, उसले वाद सम्झेर गोली हान्थ्यो, यसले मासिक तलब सम्झेर गोली हान्थ्यो।
हजुर।
र स्वाभाविक रूपमा तलब सम्झेर गोली हान्नेहरू हार्छन्। यो अबको आन्दोलनमा पनि यिनीहरूले जहाँ जहाँबाट एमसिसीबाट अलिकति यो चाहिँ विभिन्न तहको वडाध्यक्ष, वडा सदस्य इत्यादि के के भई खाएर आएको मासिक रूपमा जुन छ खानपान दानापानी, त्यो सम्झेर ऊ सडकमा आउँछ।
हजुर।
हेर्नुहोस्, त्यो सम्झेर आउने र देशका लागि भनेर आउने, बिचको युद्धमा जहिले पनि देशका लागि भनेर आउनेहरू कुनै विजय अहिलेसम्म भएको छ, हुन्छ पनि। अब यसपछि त्यो ढङ्गले भयो भने के हुन्छ त? हो, हामी जस्ता मान्छेहरू जो समितिमा इत्यादि नबस्नेहरू छौँ, हामीले त्यति बेलाको कन्टेन्टका लागि काम गर्ने हो।
हजुर। हस्।
जोसुकै जेसुकै जहाँसुकै रहोस् नरहोस् सबैले सोच्नुपर्ने यो हो। र किञ्चित यसबाट यहाँ यस्तो भयो, यता अर्कोले आफ्नो सङ्घर्ष समिति बनाएछ, यो यसको साइन्सै यही हो। यो अझै धेरै हुनुपर्छ। अब अर्को, अब नेपाली कङ्ग्रेसले पनि राजा चाहिन्छ भन्नेहरूले आफ्नो बेग्लै एउटा समिति बनाउनुपर्छ, एमाले भित्रकाले बनाउनुपर्छ, माओवादी भित्रकाले बनाउनुपर्छ, त्यसको पनि हामी नै गर्ने हो भनेर आउनुपर्छ। उहाँहरूले पनि आउँदै हुनुहुन्छ, देखिसकेकै छ पर्दामा, होइन?
हजुर।
त्यो भएको हुनाले यता पनि बन्यो, उता पनि सङ्घर्ष समिति बन्यो, यो के हो छिटपुट, यस्तो होइन। जहाँ पनि संसारमा एउटा अभियान एउटा पार्टीको सङ्गठनमा एउटै मात्रै हुन्छ, तर जनआन्दोलनमा चाहिँ जनताले अझै अब थाहा नपाएका धेरै ठाउँमा समितिहरू बनिरहेछन्, जिल्ला जिल्लाबाट हामीलाई भनिरहेछन्।
हजुर।
राम्रो कुरा हो यो, आत्तिनु हुँदैन।
हस्, समय र संवादको लागि धन्यवाद छ। स्वागत।
धन्यवाद।